हेलो गाइज, आज मेरो फेरि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ दाउरा चिर्न हिँडेको, दाजुभाइ भएर, दाइ र म भएर। दाइ पछाडि आउँदै हुनुहुन्छ पानी लिएर। म अब हामी दुईजना भएर दाउरा चिर्न हिँड्दैछौँ। के गर्ने, गाउँमा हो, दाउरा चिर्नुपर्छ। तपाईहरुले के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला के अरे। हामी यता सबै ठिक छ भन्नुपर्छ। गाह्रो छ गाउँ चाहिँ दुःखले हो, लफाको दुःखले। सिङ भास्के पोस्ले झट्केर गुप्के पैसा, अब फिल्म ज्याके पैसा। यहाँ चाहिँ कान बोल गेसले हामी भलिबल खेल्ने ठाउँ यो चाहिँ सानो छ ग्राउन्ड पनि। आइपुग्न लाग्छ मैले होस्, अब टाढै छ ठाउँ पनि भन्नुपर्छ। केही दिनको बिदामा गाउँतिर आएको, दाउरा चिर्नु परेको छ, अब हिँड्नु परेको छ। ओ सिङ भास्के yang marala ए छ म यहाँ। हँ? देऊ कि त ल। हामी दाउरा चिर्ने चाहिँ यही, काठ चिर्ने चाहिँ यही। बिहान यो सबै काटेको, अब चिर्ने मात्र बाँकी भन्दा पनि काट्नै छ, काठ चाहिँ ठुलो ठुलो छ, यो ठुलो यो। दाइले त चिर्दै हुनुहुन्छ र म यहाँ चिर्न लागेको। अब यो चाहिँ आज बिहानैदेखि यहाँ यो सबै टुक्रा टुक्री पार्यौँ, त्यसपछि अब चिर्न लागेको। के गर्ने, यस्तै छ गाउँमा त, अब दुःख गर्नुपर्छ। केही बिदामा म गाउँमा छु, त्यही भएर दाइसँग मिलेर दाउरा चिर्न लागेको, किनकि अब बर्खाको लागि दाइहरूलाई घरमा बस्दा आगो बाल्नको लागि सजिलो होस् भनेर म आउँदाखेरि जाऊँ दाइ चिर्न आज दाउरा भनेर आएको। जे होस्, चिसो चिसो मौसममा होइन, घाम लागिरहेको छ, रमाइलो छ। अब गाउँघरमा यस्तै हो होइन, खै कस्तो हुन्छ अब हेरौँ। अब म भिडियो चाहिँ बनाउँदिनँ होइन, दाउरा चिर्नुपर्छ, किनभने यहाँ क्यामेराम्यान छैन, म आफै हो। त्यसैले पछि भेटौँला। दाउरा चाहिँ यो चिर्ने, मैले चिर्न लागेको यहाँ। अनि यता दाइले चिर्दै हुनुहुन्छ, यहाँ काठ छ, तलतिर छ ठुलो ठुलो, तलतिर राखेको छौँ। दाइले चिर्दै हुनुहुन्छ। मा भाटा है ठाउँ मिलेन गरे दाइलाई चाहिँ, मलाई पनि यहाँ मिलाएन त्यति त, बट त्यो चिर्ने हो। यो फेटी काट्यौँ, यसले दुःख दियो यहाँ अड्केर आज यस्तो झ्याउ भयो। ल है गाइसहरू, हामी चाहिँ यति दाउरा चिरिसक्यौँ। मैले त्यता चिरेको त्यो हो। यहाँ दुईवटा भारी बनाइसकेछौँ। यो दाइले चिर्दैछ है, यता दाइले चिरेको यहाँ चाहिँ जस काम चाहिँ गर्नुपर्छ, कस्तो मजाले हो क्या। प्रो प्रो दाउरा चिरेको त बालापनदेखि नै। यदि कसैको चिर्ने छ भने हामीलाई भन्नुहोस्, हामी आएर चिरिदिन्छौँ। खतरा कति राम्रो राम्रो चिर्ने भने जस्तै ट्याक ट्याक सेम के भने बनाउँदा जस्तै छ, चिर्दा पनि यति सोझो हान्नुपर्छ कि। आमा चाहिँ अघि नै आउनुभएको थियो, त्यही भएर त्यता भारी बनाउँदै हुनुहुन्छ आमाले। त्यता पनि छ फुटालेको चिरेको दाउराहरू छ त्यता, त्यता पनि त्यति चिरिसक्यो, भारी बनाइसकेछौँ है गाइजहरू।
म चाहिँ एकछिन आराम गर्दाखेरि दाइले यो चिरेको भिडियो बनाइदिएको। भोक लागिसक्यो। त्यही राम्रो छ दाउरा पनि। अब यो एउटा छ नयाँ सकिन्छ, एउटा यो मुढो छ, त्यसपछि त भने जस्तै यता मेरो झन् मलाई नराम्रो नराम्रो भन्दा पनि मलाई चाहिँ यस्तो नराम्रो नराम्रो दाउरा पऱ्यो क्या। यता अलि राम्रो राम्रो खालको छ, सिधा सिधा। बाङ्गो बाङ्गो मैले फुटाल्नु पऱ्यो, आज चिर्नु पऱ्यो। ल है, अब हामी चाहिँ जान लागेको गाइजहरू, भारी सारी बनाइयो, अब बोक्न लागेको। यता दाइले तल लिनु जानुहुन्छ तलको भारी, म यो भारी बोक्छु। अनि आमाले चाहिँ बन्चरो अनि त्यही फेटी होला सायद, तिनजना छौँ, बाट दुई भारी लान्छौँ। एउटालाई त त्यही दुईवटा आएर दुईवटा बन्चरो अनि एउटा फेटी बोक्न ठिक्क हुन्छ, त्यसैले बाहिर दाइ र मैले चाहिँ भारी बोक्छौँ। यो ठुलो छ त्यो भारी चाहिँ, कुजे खुस्लेर मासु। ल है, अब चाहिँ घर भेट्नुपर्छ। अब म भारी बोक्छु। ल त्यस्तो चाहिँ अत्तेरिका हो, गरौँ गरौँ छ त हो। ल हामी घर निस्किनको घरमा तस तस। ल है गाइजहरू, अब चाहिँ म चाहिँ लागेँ घरतिर दाउरा बोकेर उकालोको बाटो गरुङ्गै छ हौ। रानी सही चाहिँ वा तैँले त्यो बारी ल्याउँछ रे। है म चाहिँ बाटोमा आएँ बल्ल बल्ल, यस्तो गरुङ्गो छ है। तपाईँहरू पनि म जस्तै एउटा गाउँले गाउँबाट भने भिडियोलाई चाहिँ माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल है, फाइनली म चाहिँ घर आइपुगेँ, पसिनै आयो। कता राख्ने हो, यतै त होला नि। हत्तेरिका, पसिनै आयो भने। हाम्रो चाहिँ दाउरा चाहिँ यति धेरै मम्मीले र दाइले चाहिँ जम्मा गर्नुभएको रहेछ। आजदेखि चाहिँ म बल्ल सुरु बाटो मेरो। सबैले मलाई माया गरिदिनु होला, मेरो भिडियो लाइक कमेन्ट गरिदिनु होला मन परेमा, अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। मेरो भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नु होला र साथसाथै सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अर्को भिडियोमा भेटौँला अब हामी चाहिँ, त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, टाटा, बाई सबलाई।